ल रेडी पनि भयो मासु अब। ल आज चाहिँ मजाले फ्राई गरेर बनाएको ल। ल अब चाहिँ फाइनल भयो जेस। ल आजको चाहिँ राम्रो बनाएछ जस्तो लागेको छ ल। अस्ति त कुखुराको मासु बनाएको के मिलेन के मिलेन हौ, नजानेर होला, धेरै दिन भयो नबनाएको, त्यही भएर बिर्सेछु क्या। आज चाहिँ राम्रो बनाएको छु ल। ल अब चाहिँ म खाना पस्किँदैछु ल। बुवा अनि आमा र म छु। कस्तो गाह्रो भएको, एउटा हातले क्यामेरा समातेको, एउटा हातले खाना पस्किँदैछु ल। यो चाहिँ फादरलाई, यो चाहिँ हाम्रो आमालाई। एकचोटि मात्रै पस्किने, अर्कोचोटि आमाले अलिक कम खानुहुन्छ होला, धेरै हुन्छ कि आमालाई खानुहुन्छ होला यति त। ल म खाना पस्किँदैछु ल। राजमाको तरकारी अब यहीँ खानामै हालिदिन्छु। मासु चाहिँ छुट्टै प्लेटमा खाने, यहीँ साइडमा हालिदिन्छु राजमाको सब्जी चाहिँ। ल यो हाम्रो फादरको, अब मदरको यहाँ छ फेरि हो, त्यसपछि खाने हो। अब नकराउनु छोरो, यहाँ हाल्दैछु आमाको लागि यो चाहिँ। ल यो चाहिँ मेरो लागि हो। ल म पनि हाल्दैछु राजमाको सब्जी, त्यसपछि सँगै बसेर खाने हो। ल मलाई पनि भयो, अब मासु हाल्छु ल। मासु चाहिँ मैले यो प्लेटमा हालेँ ल। अब हामी खानु सुरु गर्छौँ ल।
म त धेरै खान्न है, एक दुई।
आमा कति हाल्नुभएको?
यो के खान्छ त्यति त।
नमस्ते टाइटलले सबजनालाई। ल आज चाहिँ हामी आमा बुवाको साथमा खाना खाँदैछौँ ल। के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल आज चाहिँ हामी सुँगुरको मासु मैले बनाएको आज चाहिँ फ्राई गरेर, अस्ति कुखुराको मासु चाहिँ खासै राम्रो भएन, आज चाहिँ फ्राई गरेर मजाले बनाएको। ल हामी खान्छौँ ल। बुवा।
ल ल, एक दुई खेर मात्रै।
के को एक दुई फेर हो, फुरफुर खानु नि हो।
बाबा त सकिँदैन।
एक दुई पिस।
सकिँदैन कि सकिँदैन
हाम्रो बुवाको चाहिँ
के राख्छ?
के को भयो खानु न।
भयो। ए हाल्यो।
ग्रेभी हालिदिउँ?
त्यो भयो।
बुवा ग्रेभी।
अलिकति मात्रै। त्यो भयो, भयो, भयो।
खानु। ल आज त दाल पनि यहीँ हालिदिएको एकै ठाउँमा, कति बटुकामा हाल्नु भनेर। आज बुहारी छैन, भाँडा माझ्ने मै हो, त्यही भएर बटुकामा नहालेको दाल। ल खाएँ ल। खुर्सानी निकाल्नै बिर्सेछु हौ। खुर्सानी खाने आमा? बुवा?
म सानो खान्छु। टोक्रा सानो दिएर चाहिँ टोक्रा।
खानु नि हौ, धेरै नखानु, थोरै खानु ल। आमा खानुहुन्छ?
म खान्न।
तपाईँ बस्नु यहाँ। रातो रातो हालिदिउँ।
नखाने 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 नखाने।
खानु नि हो नि।
खानु मनै छैन।
खानु भनेर ल्याएको, खानै मन छैन हुनु त।
खाना खाऊ न अझै।
मिठो हुन्छ आमा मासु। बल के हाल्नु?
पुग्छ, सबै पुग्छ।
खानु न अलिकति मासु। दुध खानुहुन्छ? दुध हालिदिउँ। आमा बाबु।
नहाल्नु नहाल्नु भयो।
रातो मासु हो।
हो, रातो पनि भयो, सेतो पनि भयो।
खानु खानु।
भयो, यहीँ छ।
ग्रेभी हाल्नु पऱ्यो। आमालाई हालिदिउँ ग्रेभी। मैले त तेल हल्का निकालेर बटुकोमा राखेर फालिदिएको कि धेरै चिल्लो हुन्छ भनेर। आमालाई पानी दिनु पनि बिर्सेछु।
अच्छा, खानु।
बिचमा राख्नु छोडिहाल्छ पानी। शीतल छ आज, बाहिर पानी खानु। बुवाले त खानुहुन्न। बुवाले त एकैचोटि लास्टमा खानुहुन्छ, नाम खाइसकेपछि मात्रै। खाना खाएर फेरि छोरालाई स्कुल पुऱ्याउनु जानु पऱ्यो।
तपाईँ सोर्सा पानी खानु।
धेरै हुन्छ मलाई त।
हुँदैन।
हजुर।
सोर्सा पानी खानु।
बढी राखिदिन्छु। धेरै हुन्छ।
ल्याउनु नि भरे।
तपाईँलाई हालिदिउँ एक दुई पिस? आमा।
सरसर पारेर खा।
सोझो छ खाना।
सुँगुर मासु त धेरै खान सक्दैन कि, अमन भइहाल्छ।
सोच पानी खाना।
भयो, एक पिस मात्रै खान्छु खायो भने। आमा हालिदिउँ। एक पिस मात्रै खान्छु।
यसो त खाएन।
धेरै भयो।
बडा ल्याउँला नि।
खानै सकिनँ। ल, मासु चाहिँ यति खाइसकिनँ। आमाले पनि अब धेरै खानु भएन आज त, बुवाले पनि त्यति खासै खानु भएन।
खाएन।
ल, अब बाबुलाई पनि स्कुल पुऱ्याउनु पर्छ। आमा बिस्तारै खानु ल, म बाबुलाई स्कुल पुऱ्याएर आउँछु। ल, हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। ल, एभ्री वान सबलाई love you all, bye bye.